Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलाली जिल्लाको जानकी नगरपालिका 9मा 25 वर्षे अर्जुन दासको घाँटी काटेर हत्या भएको थियो। नजिकैको जंगलमा रुखमा बाँधिएको अवस्थामा उनको शव फेला परेको थियो। उनको शरीर रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो भने घाँटीमा धारिलो हतियार प्रयोग गरी टाउको छिनाएको अवस्थामा भेटिएको स्थानीय मिडियाहरूले जानकारी दिएका थिए। उनको शरीरमा कपडा पनि खोलिएको अवस्थामा भेटिएको थियो, स्थानीयहरूले बताएका छन्। हत्यापछि उनको श्रीमतीलाई अर्जुनको हत्या गरेको भनी उनकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेर अर्जुनकी श्रीमती बताएकी थिइन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयले विरोध गरिरहेका थिए। उनीहरूको हत्याका लागि पक्राउ नगरी शव उठाउन नदिने अडान पनि लिएका साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोडको प्रयास पनि गरेका थिए। यस्तै मनोजकै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजको घरमा पुगेर स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका थिए। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई नै दिनुपर्छ भनेर परिवारलाई कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी थिइन्। आफ्नो बुढा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा आएर तोडफोड गर्नु र आफूलाई यस्तो आरोप लगाउन नहुने बताएकी थिइन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तोसुकै सजाय दिए पनि आफूलाई समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएकी थिइन्। 2 गतेबाट मनोज घर नआएको उनले बताएकी थिइन्। 2 गते उनलाई प्रहरीले खेदाएको र जङ्गलतिर भागेको भन्ने सुनेको तर मनोज घर नआएको उनले बताएकी थिइन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेकोले धेरै कुरा थाहा नभएको पनि बताएकी थिइन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको उनको भनाइ थियो। तर कोही दोषीले परिवार भएकै भन्दैमा उक्त परिवारको सदैव सबैलाई दोषी देखाएर घरमै आएर तोडफोड गर्न नहुने उनको भनाइ थियो। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसलाई आफू आमा बुबा इत्यादिको संलग्न नभएको भन्दै घरमा यसरी तोडफोड गर्नु नहुने उनले बताएकी थिइन्। यदि आफूहरू पनि दोषी हो भन्ने स्थानीयलाई लाग्छ भने दोषी बनाएर सजाय दिन उनले माग गरेकी थिइन्। तर अरूले गरेको अपराधको सजाय आफूलाई नदिन उनले अनुरोध गरेकी थिइन्। अर्जुनकी श्रीमती धर्मादेवी दासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको थियो। आइतबार ती व्यक्तिबारे कुनै जानकारी नदिएपछि उनी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताइएको थियो। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दासका घरमा वरपरकै व्यक्ति रहेको तर अनुसन्धानको संवेदनशीलतालाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। पक्राउ परेकाहरूबाट थप अनुसन्धान गरी घटनामा संलग्नका बारे पहिचान र खोजीको काम तीव्र अगाडि बढेको डीएसपी जोशीले बताएका छन्। यस्तै अडियो रेकर्डबारे पनि दुवै पक्षलाई छानबिन र अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अडियोमा भने जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानको मोड्नका लागि अडियो सार्वजनिक गरिएको भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको जानकारी दिएका छन्। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन शनिबार अमरावती जङ्गलमा मृत अवस्थामा फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको थियो। अर्जुन मृत फेला पर्नु अघि उनकी श्रीमती धर्मादेवीको मोबाइलमा शङ्कात्मक अडियो आएको थियो। मनोज नाम गरेका व्यक्तिले उक्त अडियोमा भनेअनुसार नै अर्जुनको हत्या भएको थियो। मृतककी पत्नीलाई फोन रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेपछि उनको पहिचान खुलाएको छैन। कैलालीका प्रमुख डीएसपी विश्व अधिकारीले प्रहरी अनुसन्धान अपराधको नजिक पुगेको बताएका छन्। हत्यापछि बाहिरिएको अडियो नै सहायता प्रहरीले अपराधीको नजिक पुगेको उनको भनाइ छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवकले एकजनाको घाँटी छिनालेर आफू भारततिर फरार रहेको बताएको सुन्न सकिन्छ।
एसपी अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिएका छन्। उनले प्रहरी अनुसन्धानमा असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताएका छन्। मृतकको घरबाट 2 किलोमिटर दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहानै करिब 3 बजेतिर घटना भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि गाउँ त्रसित रहेको बताएका छन्। गाउँमा केही युवा लागु औषध प्रयोगकर्ता रहेको र उनीहरू घटनामा संलग्न भएको हुन सक्ने उनको अनुमान छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडाध्यक्ष भण्डारी बताउँछन्। आफूहरू उनीहरूको पटक पटक सम्झाउने गरेको बताएका छन्। गाउँमा हामीले लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलायौँ, सडक नाटक गऱ्यौँ, प्रहरीको सहयोगमा केहीलाई कारवाही पनि गऱ्यौँ, तर केही व्यक्तिमा सुधार नै आएन उनले भने। घटनामा चाउचाउका खोस्टा ट्याब्लेटसहित फेला परेकाले सबैजना सहमतिमै जङ्गल पुगेको र विवाद हुँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। मृतकको घरबाट घटनास्थल 1.5 किलोमिटर दूरीमा छ। अहिलेसम्म घटनाक्रम हेर्ने हो भने अपराध नचिनेकै व्यक्तिबाट भएको जस्तो देखिन्छ। पक्राउ परेका व्यक्तिलाई हामी सबै चिनेका छौँ। प्रहरीको अनुसन्धान असर पर्ने भएकाले कहिले नाम नभनौँ वडा सदस्य भण्डारीले भनेका छन्। उनले मोबाइलका कारण घटना भएको हुन सक्ने बताएका छन्। मृतकको समूहमा एकजनाको मोबाइल चोरी भएको थियो। त्यो मोबाइल साथीहरूबाट फिर्ता समेत भइसकेको छ। फिर्ता भएको मोबाइलको सिम तोडिएको थियो। त्यसपछि उक्त समूहमा एकजना आक्रोशित बनेका थिए। त्यही प्रकरणले विवाद लिँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। फोन रेकर्डलाई आधार मान्दा पनि त्यही देखिन्छ भण्डारी भन्छन्। उनले हत्यामा संलग्न व्यक्तिको मृतकको नजिकैबाट हुन सक्ने बताएका छन्। दास सामान्य आर्थिक अवस्था भएका व्यक्ति हुन्। उनको गाउँमा कसैसँग पनि दुश्मनी थिएन। उनका बुबा आमा र दाई भारतमा रोजगारीका लागि बस्दै आएका छन्। घरमा उनकी पत्नी, छोरी र भाउजू थिए। जङ्गलमा घाँस काट्न गएका महिलाले शव देखेर प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको थियो। जानकी गाउँपालिका अध्यक्ष प्रदीप कुमार चौधरी भने प्रहरी प्रशासन कमजोर बनेकै कारण दिनहुँ जिल्लाको पूर्वी क्षेत्रमा अपराधका घटना बढिरहेको बताउँछन्। उनले घटना प्रशासनले सुरक्षाको प्रत्याभूति नदिलाउँदा यस्ता घटना दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यसैगरी उनीहरूले हत्यारालाई पक्राउ नगरी शव उठाउन नदिने अडान लिएर घटनास्थलमै विरोध गरिरहेका थिए। साथै अहिले केही स्थानीयले हत्यारा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए। मनोजले नै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजको घरमा पुगेका स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका थिए। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई दिनुपर्ने भन्दै परिवारलाई कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी छिन्। बाबा बुट इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पताल रहेको अवस्थामा घरमा आएर तोडफोड गर्नु, आफूलाई यस्तो आरोप लगाउनु नहुने उनले बताएकी छिन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तो सुकै सजाय दिए पनि आफूहरू समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएकी छिन्। 2 गतेबाट मनोज घर पनि नआएको उनले बताएकी छिन्। 2 गते उनीहरू प्रहरीको खेदाएको र जङ्गलतिर भागेको भन्ने सुनेर मनोज घर नआएको उनले बताएका छिन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेको धेरै कुरा थाहा नभएको उनले बताएका छिन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको उनको भनाइ छ। तर कोही दोषीकै परिवारमा भएको भन्दैमा उक्त परिवारको सबैलाई दोषी देखाएर घरमा आई तोडफोड गर्न चाहिँ नहुने उनको भनाइ छ। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसलाई आफूले आमा बुबा इत्यादि संलग्न नभएको भन्दै घरमा यसरी तोडफोड गर्न नहुने उनको भनाइ छ। यदि आफूहरू पनि दोषी हो भने स्थानीयलाई लाग्छ भने दोषी बताएर सजाय दिन उनले माग गरेका छिन्। तर अरूले गरेको आरोपको सजाय आफूलाई नदिन उनले अनुरोध गरेका छिन्। हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेको भनी उनैकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेको अर्जुनकी श्रीमतीले बताएकी छिन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयहरूले विरोध गरिरहेका थिए।
उनीहरूले हत्यारालाई पक्राउ नगरी शव उठाउन नदिने अडान पनि लिएर घटनास्थलमै विरोध गरिरहेका थिए। साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए। मनोजले नै अर्जुन केसी न्यौपानेलाई फोन गरेका थिए।